दर्शकवृन्द नमस्कार। आज हामी यस्तो विषयमा कुरा गर्न गइरहेका छौँ, त्यो एकदम लाज शरम पचेको कुरा हुनेछ। भिडियो अगाडि बढाउनुभन्दा पहिले हाम्रो फिल्मी खबर युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला।
परिवर्तन र पहिचानका नाममा जनताको बलि चढाएर देशको अस्मिता लुट्न थालेपछि अब परचक्रीको फन्दाबाट देश जोगाउन यस्ता कुटिलहरूको बलि दिने बेला आएको छ।
दर्शकवृन्द, तपाईँ कुनै फिल्म हलमा फिल्म हेर्न जानुहुन्छ अनि फेरि घर आएर युट्युब हेर्दा त्यही चलचित्र युट्युबमा भेट्नुहुन्छ भने तपाईँलाई कस्तो लाग्छ? हाम्रो एउटा बानी खराब छ, त्यो के हो थाहा छ? हामी फिल्म हेर्न जान्छौँ र फिल्मको केही दृश्यहरू आफ्नो फोनबाट कैद गर्छौँ साथीभाइहरूलाई देखाउन, तर कसैले त्यही चलचित्र सुरुदेखि अन्त्यसम्म खिचेर युट्युबमा हाल्ने गर्छन्। मलाई जहाँसम्म लाग्छ मनसारा चलचित्र अझै पनि कहीँ कतै हलहरूमा चलिरहेको होला, तर अहिले मनसारा युट्युबमा 1 घन्टा 55 मिनट र 38 सेकेन्डको फुल भिडियो XDA entertainment YouTube च्यानलमा हालिएको छ। साँच्चै भन्नुपर्दा यो लाज शरम पचेको कुरा हो। मनसारा चलचित्रले दर्शकहरूको माया पाइरहेको थियो। चलचित्रमा दयाहाङ राई, मिरुना मगर, प्रवीण खतिवडा, मेनुका प्रधान लगायत अन्य कलाकारहरू पनि थिए। यस चलचित्रको निर्देशक उपेन्द्र सुब्बाले गर्नुभएको थियो। अहिले यो चलचित्र युट्युबमा छ। यसरी फिल्म चोरेर हाल्नेलाई के कारबाही हुन्छ होला त? यसरी हाल्न पाइने हो भने भोलिको दिनमा अरूले पनि हाल्न सक्छन्। यो गल्ती फिल्म हलहरूवालाको पनि हो। यदि कसैलाई भिडियो खिच्न नदिने हो भने यसरी कुनै चलचित्र युट्युबमा आउने थिएन।
घर ज्वाइँ बसेर शाखा पुर्खाको बेइज्जत गर्नु छैन।
त्यति पनि आँट गर्न सक्दैनस् त? कि आँटले खान्छ कि ढाँटले खान्छ। तानिसकेपछि जे जे पर्ला त्यही टर्ला।
तेरीमा टोक्ने आखिर चाहिने त्यही हो।